जेनजी घाइतेका लागि सरकारले अपनाएको गलत बाटो। जेनजी आन्दोलनमा घाइते भएकी एकता शाहलाई निशुल्क एमबीबीएस अध्ययनको अवसर दिने सरकारी निर्णयले अहिले केवल एउटा व्यक्तिगत सहायताको प्रश्न उठाएको छैन। यसले राज्यको निर्णय प्रणाली, कानूनी अनुशासन र संस्थागत स्वायत्तताको गहिरो बहसलाई सतहमा ल्याएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो निर्णय प्रचलित ऐन नियम विपरीत नभएको दावी गर्दै अतिरिक्त कोटाबाट अवसर दिएको प्रश्न पारे पनि विवाद त्यसले थामिएको छैन। सरकारको तर्क छ, यो नियमित छात्रवृत्ति कोटाभित्रको हस्तक्षेप होइन, छुट्टै बजेट र विशेष व्यवस्थाबाट गरिएको निर्णय हो, जसले अन्य योग्य विद्यार्थीको अवसरमा असर पार्दैन। जेनजी आन्दोलनका घाइते तथा अपाङ्गलाई राहत दिने कार्यविधि 2082 अन्तर्गत गरिएको निर्णय भएको भन्दै मन्त्रालयले यसलाई मानवीय संवेदनशीलताको उदाहरणका रूपमा प्रस्तुत गर्न खोजेको देखिन्छ। सतहमा हेर्दा यो तर्क आकर्षक लाग्न सक्छ, किनकि राज्यले पीडितप्रति जिम्मेवारी देखाउन खोजेको छ। तर बहसको केन्द्र अवसर दिन मिल्छ कि मिल्दैन भन्ने होइन, कसरी दिइयो भन्नेमा छ। चिकित्सा शिक्षा ऐन 2075ले स्पष्ट रूपमा मेरिट, प्रवेश परीक्षा र म्याचिङ प्रणालीलाई अनिवार्य आधार बनाएको छ। शैक्षिक सत्रका लागि सिट निर्धारण भइसकेको, परीक्षा सम्पन्न भइसकेको र भर्ना प्रक्रिया अगाडि बढिसकेको अवस्थामा एक व्यक्तिका लागि अतिरिक्त सिट सृजना गर्नु कानूनको आत्मासँग मेल खान्छ कि खाँदैन भन्ने प्रश्न यथावत छ। अझ महत्त्वपूर्ण कुरा, सिट निर्धारण र भर्ना प्रक्रिया चिकित्सा शिक्षा आयोगको स्वायत्त अधिकार क्षेत्रभित्र पर्छ। यस्तो अवस्थामा मन्त्री परिषदको निर्णय, त्यसपछि आयोगबाट अनुमोदन र अर्थ मन्त्रालयबाट बजेट सहमति, यी सबै चरणले एउटा संस्थागत श्रृङ्खला त देखाउँछन्, तर त्यसले स्वायत्त संस्थामाथिको अप्रत्यक्ष हस्तक्षेपको संकेत पनि दिन्छ। यदि निर्णय पहिले नै राजनीतिक तहमा तय हुन्छ र त्यसलाई संस्थागत प्रक्रियाले पछि वैधता दिने मात्र काम गर्छ भने त्यो स्वायत्तताको अभ्यास होइन, औपचारिकता मात्रै हुन्छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता चिकित्सक गोविन्द केसीले उठाएको चिन्ता पनि यही हो। उनको दृष्टिमा यो निर्णय केवल एउटा अपवाद होइन, भविष्यका लागि खतरनाक नजिर बन्न सक्छ। यदि आज एकजनाका लागि अतिरिक्त कोटा सृजना हुन्छ भने भोलि अन्य दबाव समूह, राजनीतिक पहुँच वा सहानुभूतिका आधारमा यस्तै अपवादहरू दोहोरिन सक्छन्। यसले कठिन सङ्घर्षपछि स्थापित मेरिट प्रणालीलाई कमजोर बनाउने जोखिम बोकेको छ। अर्कोतर्फ सरकारको निर्णयलाई पूर्ण रूपमा हुकुमी शैली भनेर खारेज गर्ने दृष्टिकोण पनि अपुरो देखिन्छ। राज्यसँग सामाजिक न्याय र मानवीय दायित्व पनि हुन्छ। आन्दोलनमा घाइते भएकी एक युवतीको भविष्यप्रति संवेदनशील हुनु स्वाभाविक हो। प्रश्न त्यति मात्रै हो कि संवेदनशीलता देखाउने सही माध्यम यही थियो। वास्तवमा वैकल्पिक बाटोहरू उपलब्ध थिए। विशेष राहत कोष, पुनर्स्थापना कार्यक्रम, विदेश अध्ययनको अवसर वा अर्को शैक्षिक वर्षका लागि स्पष्ट कानूनी आधार तयार गरेर अवसर दिन सकिन्थ्यो। तर चालु सत्रमै स्थापित प्रक्रिया पूरा भइसकेपछि गरिएको हस्तक्षेपले निर्णयलाई विवादित बनाएको छ। यसले देखाउँछ कि समस्या निर्णयको उद्देश्य भन्दा बढी प्रक्रियामा छ। यो प्रकरणले नेपालको नीति निर्माणमा एउटा पुरानो कमजोरी फेरि उजागर गरेको छ, प्रक्रिया भन्दा परिणामलाई प्राथमिकता दिने प्रवृत्ति। जब राज्यले सही काम गर्न खोज्दा पनि सही तरिका अपनाउँदैन, तब दीर्घकालीन रूपमा प्रणाली कमजोर हुन्छ। कानूनको शासन भनेको केवल राम्रो उद्देश्य राख्नु होइन, त्यो उद्देश्य पूरा गर्न अपनाइने विधि पनि समान रूपमा वैध र पारदर्शी हुनु हो।